दैनिक स्वर्गीय मन्ना, जनवरी 28। जसले जय पाउँछ उसैलाई सेतो वस्त्र पहिराइनेछ, अनि म उसको नाम कुनै रीतिले जीवनको पुस्तकबाट काट्ने छैन, तर म उसको नाम मेरा पिताको सामु र उहाँका दूतहरूको सामु स्वीकार गर्नेछु। प्रकाश 3:5। यस पदको व्याख्या यस प्रकारको रहेको छ। विश्वासयोग्य विजयीहरूले आफ्ना वस्त्रहरू संसारबाट निष्कलङ्क राख्न र भएको हेर्न खोज्दछन्। उनीहरूले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन्। उनीहरूले आफ्ना वस्त्रहरू संसारबाट निष्कलङ्क राखेका छन्। तिनीहरूले दूषित गर्न र प्रभुबाट अलग गर्न पापलाई अनुमति दिन चाहेका छैनन्, तर तिनीहरूले छिट्टै सबै दाग हटाउन प्रभुको बहुमूल्य रगत प्राप्त गरी प्रयोग गरेका छन्। तिनीहरूले पापलाई हृदयदेखि यति विरोध गर्दछन् र यस वस्त्रलाई निष्कलङ्क राख्नको लागि यति लगनशील हुन्छन् कि विरोधीले तिनीहरूलाई छुन पाउँदैनन्, दुष्टले तिनीहरूलाई छुँदैन। यी सबै कुराहरूले ख्रीष्टको इच्छामा उनीहरूको इच्छाहरूको पूर्ण समर्पणतालाई सङ्केत गर्दछ। तिनीहरू उहाँसँग मरेका छन् र त्यसैले स्वइच्छाले पापको अभ्यास गर्न सक्दैनन्।